दर्शकवृन्द नमस्कार। निकै नै चर्चित तथा लोकप्रिय सिरियल सकसको नयाँ एपिसोडको रिभ्यूमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला चन्द्रे र मुनाको सम्बन्ध ठिकठाक चलिरहेकै बेला मुकेशले भने अब घरमा भाँड भैलो मचाउने भएका छन्। दर्शकवृन्द, काठमाडौँ गएर उनी ब्याकसाइडमा काम गर्ने भन्दै हिँडेका यति बेला मोडलको भूत चढेर उनले 5 लाख रुपियाँ दिन्छु भनेकी छन् भाउजूले भन्दै त्यही पैसा फसाउनका लागि घरमा आएका थिए। दर्शकवृन्द, त्यो पैसा लगेर जान्छु भनेर आएका थिए मुकेशले। दर्शकवृन्द, घरमा भाँड भैलो मचाएका छन्। सबैले त्यो मोडलमा पैसा लगाएर गर्ने होइन, त्यो गीत चलेन भने त्योबाट फाइदा हुन सक्दैन भन्दै सबैजनाले पैसा नलगाउन आग्रह गरिरहेका थिए। आरतीले पनि पैसा लगानी नगर्न भन्दै आग्रह गर्दै गर्दा उता मुनाले पनि दर्शकवृन्द दिने सोच गरेकी थिइन्। साथै चन्द्रेले पनि केही नबोली बसेका थिए भने उनकी आमाले कहाँबाट ल्याउँछस् त यत्रो पैसा भन्दै उनले त्यहाँ भनिरहेको अवस्था देखेका थियौँ। दर्शकवृन्द, अन्तमा दर्शकवृन्द ती मुकेश र आरतीको भित्र गएर कुरा गर्दै गर्दा आरतीले भन्छन्, अब त्यो पैसा लगाउनु हुँदैन, जसरी भए पनि तिमीले यो छोड्नुपर्छ, किनभने अहिले तिमीले यो पैसा फसायो भने भोलि बिहान गाह्रो हुन्छ, पैसा कहाँबाट तिर्छौ भन्दा हाम्रो पैसा जाने हो र गए पनि भाउजूको पैसा जाने त हो, भाउजूको पैसा फस्ने हो भन्दै गर्दा त्यहाँ आरती र त्यहाँ मुना टुप्लुक्क गएकी थिइन्। दर्शकवृन्द, हो मुना जाँदै गर्दाखेरि त्यहाँ उनले त्यो सबै कुरा सुन्दा उनी रिसाएकी छिन् र सम्झाउँथिन् के मैले आफ्नो भाइभन्दा पनि तपाईँलाई नजिकको सम्झेको थिएँ, तपाईँले आज यही देख्नलाई रहेछ होइन। उनले त्यो भन्दा मुकेश सक्क न बक्क भएका थिए भने रातो पिरो भएका थिए। दर्शकवृन्द, त्यस लगत्तै उनले भनेकी थिइन्, अब मैले पैसा दिन सक्दैन, पहिला त मैले सोध्छु भनेको थिएँ भन्दै त्यहाँबाट बाहिर गएकी छिन्। दर्शकवृन्द, उनी पैसा माग्नको लागि तिनै मुनाको माइतमा जान्छन्, तर त्यहाँ ती पार्वतीले भने अर्कै जाल खेलिरहेकी छिन्। मुनाले कसरी सुख पाउँदै रहेछ म हेर्छु, अब त्यसलाई जसरी पनि दुःख दिनुपर्छ भन्दै लागिरहेकी ती पार्वती। दर्शकवृन्द, मुकेश पैसा माग्न जाँदै गर्दा खुसी भएकी छिन्, किनभने त्यहाँबाट उनी घरभित्र पस्न खोजिरहेकी थिइन्, भर्याङ बनाउन खोजिरहेकी थिइन्। त्यति हुँदै गर्दाखेरि दर्शकवृन्द, उनी त्यहाँ पैसा दिन्छु भनेर भनेकी थिइन् भने उता घरबाट कहाँ गयो त त्यो मुकेश भनेर ती आमा तथा चन्द्रेहरू त्यहीँ पुग्छन्। त्यहाँ पुग्दै गर्दा दर्शकवृन्द, जब ती पार्वतीले पैसा दिँदै गरेकी थिइन् मुकेशलाई, सबैजना पुग्छन्। त्यहाँ सन्देश पनि अक्क बक्क थिए, भन्न केही सकिरहेका थिएनन्। उता दिदीलाई दुःख दिन्छु भन्दा तपाईँको अति भयो भन्दै धम्काउँदाखेरि उनलाई नै खाउला जस्तो गरेर हेरेकी थिइन् पार्वतीले। पार्वतीले पैसा दिँदै गरेकी थिइन् मुकेशलाई 1.5 लाख रुपियाँ लैजानुस् भनेर। तर त्यहाँ सबै पुगिसकेपछि ती चन्द्रेकी आमा र पार्वती बीच झोकाझोक हुन्छ। किन दिन थाल्नुभएको यो पैसा, मेरो छोरो मैले जसरी गरेको छु चन्द्रेकी आमाले भन्दै गर्दाखेरि पार्वतीले नबोली नबोली उभिएकी थिइन्। उनले के स्वार्थको लागि दिँदै हुनुहुन्छ, तपाईँले हाम्रो घर धेरैचोटि भाँड्नुभयो, धेरैचोटि धोका भयो भन्दै त्यहाँबाट त्यो पैसा नलिकन आइज, त्यो पैसा त्यहीँ दे भनेर त्यो मुकेशलाई दुई चार झापट लगाएर त्यहाँबाट ती चन्द्रेकी आमाले मुकेशलाई घरमा लिएर आइन्। तर घरमा लिएर आउँदै गर्दा पनि उनी शान्त भएनन्। दर्शकवृन्द, त्यहाँ उनी नगई नछाड्ने भए। त्यहाँ मुना र चन्द्रेहरूको सल्लाह पनि भयो, तर उनी नगई नछोड्ने भएपछि आमाले आफ्नै गहना फुकालेर आरतीलाई दिनको लागि दिइन्। तर ती मुकेशले भने गहना लगेनन्। उनले अन्तमा भने कि तपाईँले पैसा तिर्नु पर्दैन, मैले जसरी पनि तिरै तिर्छु, जे गरे गर्छु भन्दै त्यहाँबाट त्यो गहना आमालाई दिएर पुरानो घरतर्फ लागेका थिए। डिलमा गएर बसेका मुकेशलाई दर्शकवृन्द त्यहाँ पार्वती पार्दै डोको बोकेर आएकी थिइन् र अन्तमा भनेकी थिइन्, यसरी चिन्ता लिनु पर्दैन, तपाईँको लागि म छु, तपाईँको घरकाले नहेरेर के भयो र मैले हेर्छु नि। हो, जुन घरमा परिवारका सदस्यहरू एक ढिक्का हुँदैनन् त्यो के सम्बन्ध, तपाईँले कमाउन नसकेर नि यति बेला यस्तो भएको, जेठा ज्वाइँले कमाउनु भएको छ, मुनाको पनि जग्गा छ, त्यसैले प्यारा छन्, तपाईँले केही गर्न नसकेर त हो नि, पैसा दिन्छु भन्दै त्यहाँ ती मुकेशलाई भनिरहेकी थिइन् र अन्तमा मुकेशले हुन्छ भनेका थिए। हुन्छ भन्दै गर्दाखेरि दर्शकवृन्द उनले भनेकी थिइन्, मलाई कागज बनाउनु पर्छ एउटा, म कागज नबनाइकन त कसरी दिनु नि, तर यो कुरा आमालाई नभन्नु नि, आमालाई भन्नुभयो भने राम्रो हुँदैन भन्दै त्यहाँ उनले त्यो कागज बनाएर दिन्छु भन्दै दर्शकवृन्द त्यहाँ मुकेशले आजै आउँछु भनेका छन् र अन्तत पार्वतीले फेरि अब मुनाको घर भाँड्ने भएकी छन्।
उता त्यो मुकेशले बुझिरहेका छैनन् दर्शकवृन्द। हो, यति बेला पार्वती फेरि अर्को खेलमा खेलेकी छन्। उनको श्रीमानले पनि केही गर्न सकेको अवस्था छैन। यति भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते।